नेपालकै कान्छो न्यायाधिशले लिए रबिसंग 3 घण्टा लामो बयान, शुक्रबार पनि हुने तयारी।
अदालतले मलाई न्याय दिन्छ, मलाई न्यायालयप्रति एकदमै धेरै विश्वास छ।
कास्की जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रबि लामिछानेको बयान भएको छ। पोखराको सूर्यदर्शन सहकारीमा भएको रकम अपचलन सम्बन्धी दायर मुद्दामा उनको बयान भएको हो। सोही प्रकरणमा मुछिएकी लीला पछ्याईको बयान सकाएर रबिको सुरु भएको कास्की जिल्ला अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएका छन्। सोमबार र मङ्गलबार पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको बयान भएको थियो। त्यसपछि लीलाको बयान सकाइएको हो। हिजो बुधबार क्रिसमसको बिदा परेकाले मङ्गलबारदेखि बाँकी पक्षाइकै बयान सकेर आज अबेर रबिको बयान भएको हो। बिहिबार सूर्यदर्शन सहकारी अपचलनमा मुद्दा दायर भएको 7 जनालाई अदालत उपस्थित गराइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रबि लामिछानेसँग 3 घण्टा बयान लिएको थियो। अदालतले प्रहरी अनुसन्धान रिपोर्ट र सरकारी वकिल कार्यालयको अभियोग पत्रको आधारमा बयान लिएको हो। न्यायाधीश नीतिश राईसँग उनले अभियोग पत्रमा भने जस्तो कुनै पनि कसुरमा संलग्न नरहेको दावी गरेका छन्।
तर यो सरकारको विरुद्ध देशभरिबाट सबैजनालाई उठ्न आह्वान गर्छु, मेरो लागि होइन, अदालतले मलाई न्याय दिन्छ, मलाई न्यायालयप्रति एकदमै धेरै विश्वास छ, न्यायप्रेमी जनताप्रति एकदमै विश्वास छ। तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन, यो देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ, उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने, मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु। तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाइँ, यिनीहरूको यो वर्चस्व, राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ। त्यसका लागि देशभरिबाट र विशेष गरेर पोखरामा रहनुभएका, कास्कीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट आएर यो सरकारको विरोध, यसको रवैयाको विरोध गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
र एउटा लोकतन्त्रको संरक्षणका लागि, किनभने लोकतन्त्रमा जसरी एउटा बहानामा 17 महिनासम्म विभिन्न निकायहरूले अनुसन्धान गरेर पनि कुनै तथ्य नभेटाएपछि जबरजस्ती राज्यको दुरुपयोग गरेर सङ्गठित अपराधको मुद्दा लगाएर, जबकि त्यो अपचलनमा अपराधमा चाहिँ सहभागी छैन रे, संसदीय छानबिन समितिले भन्छ, ऊ पैसा झिक्ने काममा सहभागी छैन रे, फेरि उसैलाई चाहिँ सङ्गठित अपराधको मुद्दा लगाएर ऊ मार्फत, रबि लामिछाने मार्फत जसरी एउटा उदयमान शक्तिलाई निमोठ्ने तानाशाही प्रयास गरिएको छ, यसको प्रतिवाद गर्ने यो अभियान हो। त्यस कारण यसमा थाक्ने सुविधा छैन।
भनेको यो सडक सङ्घर्ष तपाईँहरूको खासमा के त सभापतिलाई रिहाई गर्नुको लागि हो अथवा अन्य के हो यो खासमा अहिलेको अवस्थामा?
होइन, यसका दुईटा लक्ष्य छन्, यसलाई दुई प्रकारले बुझ्नुपर्छ। एउटा, हाम्रो पार्टी सभापति मार्फत जुन एउटा परिवर्तनको सपनालाई, आशालाई दबाउने, दपेड्ने प्रयास हुँदैछ, जुन केपी ओलीको पुरानो प्रवृत्ति हो, तानाशाही प्रवृत्ति, यसको विरोधमा हो यो अभियान एउटा। र मूल लक्ष्य यसको त्यो होइन, मूल लक्ष्य चाहिँ फेरि अहिलेको 88 अर्ब फिर्ता गर्नु हो। जबसम्म सहकारी पीडितहरूको रगत पसिनाको 88 अर्ब ठगहरूको कलेजो खोतलेर निकाल्ने कुराको सुनिश्चितता राज्यले गर्दैन, तबसम्म यो आन्दोलन जारी रहन्छ।
तर सभापतिको पक्राउपछि नै यहाँहरूले यो अभियान सुरु गर्नुभयो नि त।
फरक यति मात्रै हो। होइन, यसका स्वरूप अर्कै थियो होला सर, कहाँ यतिखेर सुरु गरेको तपाईँले बिर्सिनुभयो? डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा सहकारीका समस्या यसरी समाधान गर्न सकिन्छ भनेर समाधान पत्र बुझाएको होइन हामीले तत्कालीन सरकारलाई, हामी प्रतिपक्षमा हुँदा। अनि हाम्रो पार्टी सभापतिले आफू गृहमन्त्री हुँदा 5 लाखसम्मका बचतकर्ताहरूको रकम चाहिँ यी सञ्चालकहरूको घर घरानाबाट असुलेर फर्काउनुपर्छ राज्यले भनेर प्रस्ताव पेश गरेको होइन क्याबिनेटमा, हामी सरकारमा सहभागी हुँदा। त्यस कारणले स्वरूपहरू मात्रै फरक थियो होला, तर सहकारी पीडितको सवालमा हामी हिजो पनि हामी मात्र बोल्दै थियौँ निस्वार्थ, आज पनि हामी नै हौँ।
यो कुरा बिस्तारै बिस्तारै सहकारी पीडितहरूले पनि अनुभूत गर्दै गएको मलाई महसुस भएको छ। आज हामीलाई यहाँ बिरौटामा सहकारी पीडितहरूले पानी वितरण गर्नुभयो सर, प्यास लागेको होला भनेर।
आज सत्तापक्षको बैठक बस्यो, जसले निर्णय गर्यो कि आज अहिले जुन पोखरामा भइरहेको यो रासोपाको भिड भनेको अदालतलाई प्रभाव पार्ने र अराजकहरूको भिड हो भनेर सरकारले व्याख्या गरेको छ।
हजुर,
यसलाई के भन्नुहुन्छ?
अदालतमा राजनीतिक भागबन्डामा न्यायाधीश नियुक्त गर्ने को? आफ्ना आफ्ना न्यायाधीश राख्ने को अदालतमा? न्याय परिषदमा तपाईँको हाली मुहाली गर्ने को हो आजसम्म? अदालतलाई पङ्गु बनाउने को हो आजसम्म? यो त कस्तो भयो भने यो त होइन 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 सर, होइन, त्यसो होइन।
होइन, अरूले पनि पङ्गु बनायो, हामीले पनि पङ्गु बनाउनु पर्छ भन्ने हो र तपाईँहरूको पनि भनाइ त?
कहाँ हामीले अदालतलाई प्रभावित पार्यौँ?
तर यो भिडले त्यही देखाउँछ भनेको छन्, बाहिर त्यही हल्ला छ, सहकारी पीडितहरूले पनि त्यही भनेको छ, प्रभावमा पार्नु पऱ्यो तपाईँको नेता कार्यकर्ताले।
होइन, देखाउँदैन सर, देखाउँदैन। होइन होइन, सहकारी पीडित सर सुन्नुहोस् न, सहकारी पीडितहरूले नै आज हामीलाई पानी पनि पिलाउनु भयो, हेर्नुहोस् होइन, हामीसँग ऐक्यबद्धता पनि जाहेर गर्नुभएको छ। तपाईँले अहिले सहकारी सङ्घर्ष समितिका साथीहरू, कुशलव केसी लगायतका साथीहरू जसले राष्ट्रिय रूपमा सहकारी पीडितहरूको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँहरूलाई सोध्नुभयो भने त्यसकारण यो बहुलवादी समाज हो कि म धेरै बोल्न चाहन्न यसको विषयमा।
भनेको तपाईँहरूको मनसाय भनेको अहिलेको यो मुद्दालाई प्रभावित पार्नको लागि सडकमा आउनु भएको होइन त्यसो भए।
होइन, त्यसो हुन्थ्यो भने रबि लामिछाने छुट्ने बित्तिकै यो आन्दोलन सकिन्छ भन्थ्यौँ क्या हामी। यो मुद्दालाई प्रभावित पार्ने हाम्रो लक्ष्य भएको भए हामी के भन्थ्यौँ भने रबि लामिछाने छुट्ने बित्तिकै आन्दोलन सकिन्छ भन्थ्यौँ। त्यसो भनिरहेका छैनौँ नि त हामी। अहिले हामी सडकमा छौँ, रमेश प्रसाईहरू सडकमा छन्। रबि लामिछाने रिहा भएर आएपछि उहाँले नेतृत्व गर्नुहुन्छ।
तर न्यायिक प्रणालीमा गइसकेको अवस्थामा यसरी सडकमा आउनु पनि त जरुरी होइन भन्ने कुराहरू पनि छ।
र
कतिको जायज हो त नि यो बेला?
तपाईँ यसो हुन्छ क्या, कहिलेकाहीँ नि अल्पज्ञानम भयङ्करी भन्छन्, कहिलेकाहीँ अर्ध सत्य फैलाउने प्रयत्न गरिन्छ क्या। के भनिन्छ कहिलेकाहीँ भने महरा पक्राउ परे, तिनका कार्यकर्ता उफ्रे, तिमी किन उफ्रेको?
छ कुरो त्यही छ।
बाबा महरा त तस्कर हुन् भन्ने उनकै कार्यकर्तालाई पनि थाहा छ क्लियरली। हाम्रो पार्टी सभापति 100% निर्दोष हुनुहुन्छ भनेर सूर्य थापाले स्वीकार गरे, मैले भनेको हो र? संसदीय छानबिन समितिले भन्यो उहाँको सहकारी अपचलनमा कुनै सहभागिता संलग्नता छैन भनेर। अनि एउटा निर्दोष मान्छेलाई राज्यको दोहन गरेर जबरजस्ती यातना दिन पाइन्छ? एउटा निर्दोष मान्छेलाई यातना दिएर ऊ मार्फत परिवर्तनकारी शक्तिलाई दबाउने प्रयास गर्न पाइन्छ? अर्को कुरा, बालकृष्ण खाँडहरूसँग तुलना गर्छन् के? बालकृष्ण खाँड पनि त पक्राउ पऱ्यो नि। बालकृष्ण खाँडको विषयमा संसदीय छानबिन समिति बनेको थियो? मलाई बताउनुहोस् न, बालकृष्ण खाँडको विषयमा संसदीय छानबिन समिति बनेको थियो? संसदीय छानबिन समितिले के बालकृष्ण खाँडलाई मूल आरोपबाट क्लिन चिट दिएको थियो? थिएन नि त। मेरो पार्टी सभापतिलाई त प्रहरीले पनि हिजो निर्दोष बताएको, मुद्दामा प्रतिवादी पनि कायम नभएको, महान्यायाधिवक्ताले रबि लामिछानेको दोष छैन भनेर पत्र दिएको हो कि होइन? कि त्यति बेला बेइमानी गऱ्यौँ भन्नु पर्यो? केपी ओलीले हिजो रोस्टममा उभिएर भनेको हो कि होइन निर्दोष छन्, संसदीय छानबिन समिति बनाउनु पर्दैन भनेर आजका प्रधानमन्त्रीले भनेको होइन? कि त्यतिखेर हामीले बेइमानी गऱ्यौँ भन्नु पर्यो, गलत गऱ्यौँ, गैर जिम्मेवार भयौँ हामी भनेर स्वीकार्नु पर्यो नि त महान्यायाधिवक्ताले, प्रहरीले स्वीकार्नु पर्यो। त्यस कारणले यो फरक फरक विषय हो, यो फरक फरक विषयलाई जोड्नु हुँदैन। पिपलको रुखमा एउटै रुखमा पनि पातहरूको पोजिसन फरक हुन्छ।